नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। उपनिर्वाचनको मतगणना सकियो। बारा 2 मा जसपाका उपेन्द्र यादव निर्वाचित। 3 क्षेत्रका 65 उम्मेद्वार मध्ये 56 जनाको जमानत जफत। मधेश प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव मिश्रलाई निर्माण व्यवसायीले कार्यकक्षमै थुने। निर्माण सम्पन्न भएको 1.5 वर्षमा पनि भुक्तानी नदिएको आरोप। बाजुरामा भूकम्प पीडितको अवस्था कष्टकर। 3 महिना हुँदा समेत विस्थापितहरू बगर किनारमै बस्न बाध्य। मनसुन सुरु हुनु अगावै पुनर्स्थापनाको आश। र पहाडी र हिमाली जिल्लामा पनि औलोको जोखिम बढ्दै। अछाममा मात्रै 7 वर्षमा 209 बिरामी फेला। प्रतिनिधि सभा सदस्य चयनका लागि गत आइतबार भएको उपनिर्वाचनको मतगणना सकिएको छ। बारा 2 मा गैराती जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव विजयी भएसँगै मतगणना सकिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजयी भएको तनहुँ र चितवनमा हिजै मतगणना सकिएको थियो। बारा 2बाट विजयी यादवले 28,415 मत प्राप्त गरेका छन्। उनले निकटतम प्रतिस्पर्धी जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र प्रसाद कुशवाहालाई 5,081 मतले पराजित गरेका हुन्। कुशवाहाले 23,334 मत पाए। यस्तै तेस्रो स्थानमा रहेका एमालेका पुरुषोत्तम पौडेलले 10,216 र राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेलले 2,829 मत प्राप्त गरेका छन्। निर्वाचित सांसद यादव गत मङ्सिर 4 को निर्वाचनमा सप्तरीबाट पराजित भएका थिए। कुशवाहा गत निर्वाचनमा बाराबाटै र खरेल काठमाडौँबाट पराजित भएका थिए। बारा, चितवन र तनहुँमा गत आइतबार भएको उपनिर्वाचनमा रमेश खरेलसहित 56 जना उम्मेद्वारको जमानत जफत भएको छ। निर्वाचनमा खसेको कुल सदर मतको 10% मत नल्याउने उम्मेद्वारको जमानत जफत भएको हो। आज बिहान सकिएको मतगणनामा खरेलसहित बारा 2, चितवन 2 र तनहुँ 1 का 56 जना उम्मेद्वारको जमानत जफत भएको निर्वाचन आयोगले जनाएको छ। बारा 2 मा खसेको 69,022 मतको सदर 68,192 मध्ये 10% मत नकटाउने उम्मेद्वारको जमानत जफत भएको हो। चितवन 2 मा रवि लामिछानेले ऐतिहासिक मत पाउँदा बारा 2 का उम्मेद्वार खरेलले भने 5% समेत मत पाउन सकेनन्। खरेलले सदर 68,192 मतको 4.14% मत पाएको निर्वाचन आयोगले जनाएको छ। बारा 2 मा 34 उम्मेद्वारमध्ये 3 जनाले मात्रै 10% मत कटाएका छन्। बाँकी 31 जनाको जमानत जफत भएको छ। यस्तै चितवन 2 मा पनि 22 जना उम्मेद्वारमध्ये 19 जनाको जमानत जफत भएको छ। तनहुँ 1 मा 9 मध्ये 6 जनाले 10% मत पाउन सकेनन्। बारा 2 मा 3, चितवन 2 मा 3 र तनहुँ 1 मा 3 जनाले मात्रै 10% मत कटाएको आयोगले जनाएको छ। बारामा गठबन्धनका साझा उम्मेद्वार जसपा अध्यक्ष उपेन्द्र यादव, चितवन 2 मा रासोपाका रवि लामिछाने र तनहुँ 1 मा रासोपाका स्वर्णिम वाग्ले विजयी भएका हुन्। अन्य 10% मत कटाउनेहरूमा बारा 2 मा जनमत पार्टीका शिवचन्द्र कुशवाहा र एमालेका पुरुषोत्तम पौडेल, चितवन 2 मा नेपाली कङ्ग्रेसका जित नारायण श्रेष्ठ र एमालेका रामप्रसाद नेउपाने तथा तनहुँ 1 मा कङ्ग्रेसका गोविन्द भट्टराई र एमालेका सर्वेन्द्र खनाल मात्रै छन्। आयोजना सम्पन्न भइसकेपछि पनि भुक्तानी नपाएको झोकमा निर्माण व्यवसायीले मधेश प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव कृष्ण कुमार मिश्रलाई कार्यकक्षमै थुनेका छन्। निर्माण सम्पन्न भएको 1.5 वर्ष भइसक्दासम्म पनि भुक्तानी दिन आनाकानी गरेपछि उनीहरूले सचिव मिश्रलाई कार्यकक्षमै थुनेका हुन्। निर्माण व्यवसायीले सचिवको कार्यकक्षमा तालचा लगाएर प्रदर्शन समेत गरेका छन्। भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको मात्रै गत आर्थिक वर्षमै सम्पन्न भएको 68 आयोजनाको 60 करोड रुपैयाँ भुक्तानी बाँकी छ। अन्य मन्त्रालयको समेत जोड्दा 1 अर्ब रुपैयाँभन्दा बढी भुक्तानी पाउनुपर्ने निर्माण व्यवसायको भनाइ छ। निर्माण सम्पन्न आयोजनाको भुक्तानी नपाउने तर ब्याङ्क तथा वित्तीय संस्थाले ऋण र ब्याज तिर्न दबाब दिएपछि समस्यामा परेको उनीहरूको गुनासो छ। बाजुरालाई केन्द्र बनाएर माघ 10 मा गएको विनाशकारी भूकम्पका पीडितहरू अझै पनि विस्थापित भएको अवस्था छ।
3 महिनादेखि त्रिपालमुनि बसिरहेका उनीहरूले जाडो त जसो तसो गरेर कटाएका छन्, तर प्रचण्ड गर्मी, हावाहुरी र असिना पानीले झन पीडा दिएको छ। मनसुन सुरु हुनु अगावै राज्यले बसोबासको उचित व्यवस्था गरिदेला भन्ने उनीहरूको आशा छ।
गत माघ 10 गते बाजुराको हिमाली गाउँपालिका विचक्षालाई केन्द्रबिन्दु बनाएर गएको 5.9 म्याग्नेच्युडको भूकम्पले गाउँ नै सखाप बनायो। पुराना घरहरू प्राय सबै लडे। दर्जनौं परिवार विस्थापित भयो। भूकम्पकै कारण विस्थापित भएकाहरूको 3 महिनासम्म पनि पुनर्स्थापना हुन सकेको छैन। गौमूल गाउँपालिकाको आगरमा रहेको दलित बस्तीका 25 परिवार 3 महिनादेखि त्रिपालमुनि रात बिताइरहेका छन्। खोला किनारमा त्रिपालमुनि जहान परिवारसहित बसिरहेका भूकम्प पीडितलाई बर्खा समय लाग्नै लाग्दा ठूलो चिन्ता बढेको छ।
त्यसले त आन्दोलनहरू केही छैन, टेन्टमा बसेका छौँ, त्यही टेन्टका टेन्ट रहने हौँ। हुने हो भनेपछि हामीले राम्रो ठाउँ र हामीले चाहेको ठाउँ पनि हुनु पर्यो। हामी जहाँ चाहे त्यहीँ हुने हो भनेपछि सरकार लागेको पनि हामी चाहन्छौँ।
भूकम्पले गौमूल गाउँपालिकामा सबैभन्दा बढी क्षति पुर्याएको थियो। गौमूलको आगर गाउँको सिङ्गो बस्ती नै विस्थापित भयो। चिसो सिरेटो, हिमपात र तप चुहिएको शीत त्रिपाल ओढेर काटेका उनीहरू प्रचण्ड गर्मी, त्रिपाल नै उडाउने गरेको हावाहुरी सहन भने नसक्ने अवस्थामा छन्। अझ नजिकै आएको मनसुन सम्झँदा त उनीहरूको हुटहुटी थामी नसक्नुको हुन्छ।
गर्मी हुन लाग्यो। त्यो हामीले ठाउँ चाहिने थियो, चाहिएको छ ठाउँै, हामीलाई केही त्यो उ छैन। खानु जसरी सिस्नाको साग ढुट्टाको रोटो भनेर पनि हामी खान्छौँ। ठाउँ हामीलाई यत्रो जहाजी कबिला हामीले कता दिएर खाने हो, कता दिएर लाने हो, त्यो बुझ पाऊँ।
टिन त दिएछ अरे, अब टिन दिएको कहाँ हाल्ने, अब ठाउँै छैन, टिन दियाले के हाल्नु? अब यही ठाउँ बस सरकारले भनिदियो भने पनि हामी उही ठाउँ पनि टिन बोकेर कोही दाजुभाइ जहाँ गाउँका दाजुभाइ लागेर पनि हिट भाइ ल्याऊ बोक्थ्यौ भन्यो भने हामीलाई पनि बोकाउने थियो। अब ठाउँै दिएको छैन, हामीले यही टिन अब टोनेर जिन्दगी काट्नु हो कि सरकारले दिने पो हो, अब त्यतिलै हामीलाई थाहा छ।
भूकम्पबाट विस्थापित भएका सबैको लगत सङ्कलन गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसम्म पुगिसकेको छ। तर पीडितहरू भने राहतको त्रिपालमुनि भरपर्दो वासस्थानको पर्खाइमा छन्। राज्यले भूकम्प पीडितलाई बर्खा लाग्नु अघि नै उचित बसोबासको व्यवस्था नगरे बगर किनारमा फेरि एकपटक राज्य हराउनेछ। ग्यालेक्सी 4K का लागि बाजुराबाट मदन विकको रिपोर्ट।
ताप्लेजुङमा हिमालयन हाब्रे अध्ययन केन्द्र सञ्चालनमा आएसँगै वन्यजन्तु र जैविक विविधता अध्ययन सहज हुने भएको छ। यसले पर्यटन प्रवर्धन मार्फत स्थानीयवासीको आम्दानीको स्रोत समेत बढ्ने अपेक्षा गरिएको छ।
पाथिभरा मन्दिर प्रवेश गर्ने बाटोमा पर्ने देउरालीमा हिमालयन हाब्रे अध्ययन केन्द्र छ। मन्दिर जाने दर्शनार्थी र कञ्चनजङ्घा हिमाल जाने पर्यटकका लागि पाएक पर्ने ठाउँमा अध्ययन केन्द्र स्थापना गरिएको हो। हरियो जङ्गल बीचको डाँडामा चिटिक्क परेको वातावरण मैत्री संरचना तयार गरिएको छ।
यो केन्द्र बन्नु नै सबैभन्दा राम्रो, किनभनेदेखि यहाँ केन्द्र बनेको छ, यसको रक्षा गर्नुपर्छ, यसलाई कुनै किसिमको चाहिँ त्यस्तो लापरवाही गर्न दिनु हुँदैन।
हाब्रे अर्थात् रेड पान्डा तथा जैविक विविधताको अध्ययनमा आउनेका लागि बस्न यो केन्द्रले सहज बनाइदिएको छ। घुमफिरमा आउने पर्यटक समेत प्राय यहीँ ठोकिन्छन्। दुर्लभ वन्यजन्तु भएकाले रेड पान्डा संरक्षणसँगै स्थानीयवासीको जीविकोपार्जनमा अध्ययन केन्द्र सहयोगी बन्ने अपेक्षा गरिएको छ। पाथिभरा दर्शनका लागि उकालो चढ्ने र ओह्रालो झर्ने दर्शनार्थीका लागि त यो केन्द्र सुस्ताउने ठाउँ बनेको छ।
Red panda based eco trips, eco tourism सुरु गर्नको लागि चाहिँ एउटा कोसेढुङ्गा साबित हुनसक्छ। किनभने हाम्रो यो जति पनि हिमाली क्षेत्रमा छ, वन्यजन्तु केन्द्रित कुनै पनि टुरिज्म अहिलेसम्म त्यसरी राम्रोसँग फस्टाउन सकेको छैन। त्यसले गर्दा चाहिँ यो केन्द्रले चाहिँ, यो हिमालयन हाब्रे सेन्टरले चाहिँ रेड पान्डा मुखी संरक्षणमा चाहिँ ठुलो योगदान पुर्याउँछ।
3 करोड रुपैयाँ लागतमा गाईबस्तुको गोबर, अन्डाको खोल, शुद्ध तोरीको तेल, चुना, माटो र पराललाई काठ र ढुङ्गासँग मिसाएर बनाएको संरचना वातावरण मैत्री छ। त्यसैले पनि संरचना आफै अध्ययनको विषय बनेको छ।
भवन निर्माण गरिराख्दाखेरि काटेको ढुङ्गा र त्यसमा चाहिँ तपाईँको अन्डाको खोल, माटो अनि परालको टुक्रा, त्यस पछाडि तेल, खरानी, पिनाहरूको मिश्रणबाट चाहिँ बनेको जुन केमिकलहरू छ, त्यो केमिकलहरूबाट चाहिँ यो भवन निर्माण भएको अवस्था छ।
जैविक विविधता र अर्थतन्त्र एक अर्कामा परनिर्भर छन्। वन र वन्यजन्तु संरक्षण गरी आम्दानी लिने मुख्य हक स्थानीय सरकारलाई छ। त्यसैले पनि स्थानीय सरकार जैविक विविधतालाई सम्पत्तिको रूपमा ग्रहण गर्दै संरक्षण र रेखदेखमा लागि परेको छ।
यस क्षेत्रमा पाइने वन्य जन्तुहरू र यहाँका विभिन्न जैविक विविधताले भरिएका ती जडीबुटीहरूलाई कसरी संरक्षित गर्न सकिन्छ भन्ने कुरोमा अब सबैको ध्यान जानुपर्छ भन्ने कुरो पनि म यहाँ राख्न चाहन्छु।
ताप्लेजुङमा मात्रै करिब 800 रेड पान्डा भएको तथ्याङ्क छ। दुर्लभ वन्यजन्तु रेड पान्डाको संरक्षण हुनु नै जैविक विविधताको संरक्षण हुनु हो। ग्यालेक्सी फोकेका लागि देवराज गुरुङ, ताप्लेजुङ।
तराईका जिल्लामा लाग्ने औलो रोग पछिल्लो समय पहाडी तथा हिमाली क्षेत्रमा पनि देखिन थालेको छ। जलवायु परिवर्तनका कारण पहाडी क्षेत्रमा समेत तापक्रम बढ्दा औलोको जोखिम बढ्दै गएको हो। एनोफेलिज जातको पोथी लामखुट्टेले टोक्दा औलो रोग लाग्ने गर्दछ। अछाममा मात्रै 7 वर्षको अवधिमा 209 जना औलोका बिरामी फेला परेका छन्। चालु आर्थिक वर्षको 6 महिनामा मात्रै 13 जनामा औलो संक्रमण पुष्टि भएको छ। यस अवधिमा 1 जनाको मृत्यु समेत भएको छ। निजी अस्पतालमा समेत उपचार गर्ने हुँदा यो संख्या अझै बढी हुने अनुमान गरिएको छ।
कामको सिलसिलामा हामी जान्छौँ र त्यहाँ सङ्क्रमण भएर जिल्लामा आइसकेपछि हामी कहाँ भेक्टर पनि भयो, औलो रोग सार्न सक्ने लामखुट्टेहरू पनि हामीसँग छ र त्यसै गरी हामीसँग औलो रोग लगाउन सक्ने कारक तत्त्व परजीवीहरू जुन प्लाज्मोडियम भाइभेक्स फाल्सिफारम भन्छौँ हामी, त्यो पनि हामीसँग भएपछि यही ठाउँमा सङ्क्रमण हुने सम्भावना पनि बढ्यो र पछिल्लो समय औलोका रोग बिरामीहरू औलो लगायत अन्य जुन यो भेक्टर बर्न डिजिजहरू छन् यो पहाडी भेगहरूमा पनि बढ्दै गएको छ।
विशेष गरी भारतसहित तराईका जिल्लाबाट अछाममा आएकाहरूमा औलो संक्रमण बढी देखिएको छ। औलो भए नभएको परीक्षण गर्न अछामका 14 स्वास्थ्य संस्था क्रियाशील छन्। डडेलधुराको अमरगढी नगरपालिका 7 पोखरामा रहेको सुन पोखरी संरक्षणको अभावमा जीर्ण बनेको छ। 3 दशक अघि निर्माण गरिएको यो पोखरीबाट आसपासका दर्जनौं गाउँमा सयौं हेक्टर जमिन सिँचाइ हुँदै आएको थियो। सुदूरपश्चिमका 7वटै पहाडी जिल्लाको नमुनाको रूपमा रहेको मानव निर्मित यो पोखरीमा पानी नभएपछि सिँचाइका लागि समस्या भएको छ।
विभिन्न कारणले चाहिँ भाँसिएर चाहिँ यो पानी चुहिएको देख्न आयो। अब यसलाई चाहिँ हामीहरूले एउटा चाहिँ विशेष तौरले डिजाइन गरेर यो पोखरीलाई बनाउनलाई चाहिँ प्रयत्न गर्नेछौँ र चाहिँ यसमा मान्यज्यू डाक्टर तारा जोशीज्यूले पनि धेरै इन्ट्रेस्ट राख्नुभएको योजना र यो चाहिँ पब्लिकहरूको पनि धेरै चाहिँ डिमान्ड भएको योजना भएकोले यसलाई राम्रोसँग आरसिसी गरेर चाहिँ एउटा पर्यटकीय हिसाबले विकास गर्ने हिसाबले बनाउन पाएदेखि हुन्थ्यो भन्ने चाहिँ बनाउनु पर्ने जस्तो देखिन्छ।
2029 सालमा निर्माण सुरु भएको पोखरी 2033 सालमा सम्पन्न भएको थियो। 2059 सालमा पुनर्निर्माण गरिए पनि 2066मा पुनः चर्किएको पोखरीको मर्मत फेरि हुन सकेको छैन। आलु र तरकारीको पकेट क्षेत्र मानिएको पोखरा क्षेत्रमा सिँचाइ अभाव भएपछि उत्पादन पनि घटेको स्थानीय बताउँछन्।
पोखरी हो। परम्परागत रूपमादेखि पहिलादेखि नै पोखराको पोखरी भनेर यो प्रचलित पोखरी हो। अहिले यसमा पानी नहुँदाखेरि एकदम सुक्खा छ, यसको नामै निशानै मेटिएको अवस्था छ। यहाँको सयौँ बिघा सिँचाइ यसै पोखरीबाट सञ्चालित हुन्थ्यो। लगभग यहाँको 100-200 घरधुरी तरकारीबाट मात्र लाभान्वित छन्। यो पोखरी नहुँदाखेरि तिनीहरू आय स्तरमा एकदम न्यून भएछन्। पोखरीको सिँचाइ नहुँदाखेरि मात्र यहाँका मान्छेहरू विदेश पलायन समेत भएको अवस्था छ कि।
फुल फेजको पोखरी पानी सहितको भएको, त्यसले भोलिको दिनमा यहाँ चाहिँ उत्पादन सेक्टरमा एउटा ठुलो भूमिका खेलोस्, किसानहरूलाई अझ बढी एउटा उत्साह थपियोस्, आफ्नो तरकारी बारी, अन्न बाली, अन्य नगदे बाली, जुनसुकै किसिमका बालीलाई पनि यसले सपोर्ट गरोस् र सँगसँगै भविष्यमा हुने वाटर क्राइसिसलाई पनि, यो ठाउँको वाटर क्राइसिसलाई यसले म्यानेजमेन्ट गरोस्, पिउने पानीका लागि पनि त्यसका लागि पनि प्रयोग गर्ने गरी अगाडि बढोस् भन्ने एउटा मेरो चाहना पनि हो।
करिब 3.5 लाख लिटर क्षमता भएको पोखरी पुनर्निर्माणका लागि स्थानीय बासिन्दाले सम्बन्धित निकायको बारम्बार ध्यानाकर्षण गराउँदै आएका छन्।
दाङको तुलसीपुर उपमहानगरपालिकाले कृषिजन्य वस्तु बिक्रीका लागि परिचय पत्र अनिवार्य गरेको छ। स्थानीय स्तरमा उत्पादन गरिएका कृषिजन्य वस्तुको बजारीकरणमा सहजता ल्याउनको लागि परिचय पत्र अनिवार्य गरिएको हो। यसले स्थानीय उत्पादनलाई प्राथमिकता दिई उत्पादकत्व बढाउने र किसानमा उत्साह थपिने उपमहानगरपालिकाको बुझाइ छ।
स्थानीय उत्पादनको चाहिँ पहिचान होस् र किसानहरूले चाहिँ र उपभोक्ताले पनि लोकल चिजहरू किनेर खान सकोस् भन्ने किसिमले अरू बाहिरबाट आएको तरकारी जस्तै बाहिर इन्डियाबाट भारतबाट आएको तरकारी र स्थानीय उत्पादन चाहिँ छुट्टियो भने हाम्रो जुन स्थानीय उत्पादनले चाहिँ बजारीकरण सजिलै पाउँछ र हाम्रो उपभोक्ताहरूले पनि लोकल चिजहरू जुन विषादी कम प्रयोग भएको छ बाहिरको भारतको भन्दा ती चिजहरू चाहिँ सजिलै खान सकुन् र स्थानीय उत्पादनले पनि बजार सुनिश्चितता पाउँछ।
तुलसीपुरका 19वटै वडाले सम्बन्धित वडाका किसानलाई सूचीकृत हुन आह्वान गरिसकेका छन्। किसानलाई परिचय पत्र वितरण गरिसकेपछि बिहान 4 देखि 8 बजेसम्म बजारमा तरकारी बेच्न पाउने गरी समय तय गरिनेछ। परिचय पत्र नभएकालाई बिक्रीमा रोक लगाउने तयारी छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्तमा छौँ। जाँदा जाँदै हेडलाइन्स। उपनिर्वाचनको मतगणना सकियो। बारा 2 मा जसपाका उपेन्द्र यादव निर्वाचित। 3 क्षेत्रमा 65 उम्मेद्वारमध्ये 56 जनाको जमानत जफत। मधेश प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव मिश्रलाई निर्माण व्यवसायीले कार्यकक्षमै थुने। निर्माण सम्पन्न भएको 1.5 वर्षमा पनि भुक्तानी नदिएको आरोप। बाजुरामा भूकम्प पीडितको अवस्था कष्टकर। 3 महिना हुँदा समेत विस्थापितहरू बगर किनारमै बस्न बाध्य। मनसुन सुरु हुनु अगावै पुनर्स्थापनाको आश। र पहाडी र हिमाली जिल्लामा पनि औलोको जोखिम बढ्दै। अछाममा मात्रै 7 वर्षमा 209 बिरामी फेला। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे न्युज our लिएर आउनेछौँ। नमस्ते।